के हो भने ल ठिक छ, तिमीले अघि एउटा सामाजिक कुरा उठाएकोमा मलाई मन पर्यो, मलाई एउटा कुरा आन्सर दिeu होइन। अब हेर, हाम्रो बिउमा बिउ मेरो बहिनी भन्छु मलाई, मेरो दाइ भन्छ होइन, मेरो बहिनी हो, ऊ एक नेपाली हो कि होइन भन्नु ल? नेपाली हो, नेपाली हो।
नेपाली हो, नेपाली हो।
अब माइल दाइ 65 वर्ष भयो हो कि नै?
हो।
मसँग नागरिकता छ। अब 65 वर्षको मान्छेले 20 वर्षको केटी बिहे गर्यो भने अब आयु कति होला? 10 वर्ष 15 वर्ष। त्यसपछि 20 वर्षको 30 वर्ष खाउँ खाउँ लाउँ उमेर भन्नेमा ऊ रुँदै हिँडेपछि उसलाई भोलि अन्याय हुँदैछ भने तिमी थाहा पाइसकेपछि आज रोक्नु परेन भने के?
त्यो यस्तो क्या दाइ, त्यो चाहिँ होइन होइन दाइ, होइन, त्यो चाहिँ सुन्नुहोस् दाइ, म तपाईँको कुरा राखेँ काटेँ, त्यो चाहिँ कम्प्लिटली नै रङ हो।
त्यो विषयमा तिमी भिडियो बनाऊ न।
तपाईँले कुनै पनि मान्छेलाई त्यो एजको हिसाबमा तपाईँले त्यो पनि एक किसिमको डिस्क्रिमिनेसन हो। तपाईँले त्यो तरिकाले हेर्दै हुनुहुन्छ, ठिक हो। बुझ्दाखेरि माइला दाइ 65 वर्षको मान्छे होला, हो होला, ठिक छ, माने बिउ 20 वर्षको होला, उनीहरूको चाहिँ 40-30 वर्षको डिफ्रेन्सेस होला। अब उनीहरूको मन मिल्यो भने बिउ 18 वर्षभन्दा माथि मान्छे हो, 18 वर्षभन्दा माथि भइसकेपछि नेपालको कानुनले उसले बिहे गर्न जसलाई मन पराउँछ, उसको आफू खुसी गर्न उसले पाउँछ। किन भन्दाखेरि 18 वर्ष पुगिसकेपछि उसको दिमाग आयो, उसले जे कुराहरू पनि सबै कुराहरू एनालिसिस गर्न सक्छ। यो कुराहरू सरकारले नै नियम त बनाइदिएको छ नि त। 18 वर्षदेखि माथितिर लाइक गइसकेपछि उसले आफै डिसिजन लिन सक्छ भनिसकेपछि उसले 65 वर्षकोलाई बिहे गरोस् कि उसले कुन जातकोलाई बिहे गरोस् कि इन्टरकास्टलाई गरोस् कि, त्यो उसको कुरा हो क्या। अनि तपाईँको चाहिँ यो कुरा चाहिँ मलाई मन परेन भाइ, टु बी अनेस्ट होइन। त्यो सुन्नुहोस्, सुन्नुहोस्, पर्सनल चोइसेस हो दाइ, पर्सनल चोइसेस हो।
किन भन नि, भोलि भोलि उसलाई गाह्रो पर्छ भन्दै कस्तो पर्छ ल भन त।
भोलि सुन्नुहोस्, भोलि तपाईँ गएर 50 वर्ष पुग्नु होला, सुन्नु न।
बेली बेली सुन, सुन न, सुन न, फेरि भोलिको आज कुरा गर कि भोलिको नगर न, भोलि भविष्य कसले देखाएको छ र? सुन, मेरो भनाइको अर्थ यस्तो थियो कि यति कुरा बुझ, मैले के भन्न खोजेको भने त्यो हेर, नेपालको कानुनको कुरा गर्छौ भन्ने कान्छ, कानुनको विषयमा कुरा गर्छौ भने यस्तो हो भने त बहुविवाह गर्नु मुद्दा लाग्छ लाग्दैन भन त ल? 18 वर्ष हुँदैमा मान्छे घरमा श्रीमती छ, श्रीमती हुँदा हुँदै ऊ जानै आँटिसक्यो, तिमीले यो कुरा रोक्नु पर्दैन भने।
तर सुन्नुहोस् न, जाने आँट्यो भनेर तपाईँलाई कसरी थाहा भयो? सुन्नु, होइन होइन होइन, सुन्नु न, तपाईँलाई सुन्नु, जाने आँट्यो भने तपाईँलाई कसरी थाहा भयो भन्नु त?
बहुविवाहको मुद्दा लागि के गर्छ भन त भोलि?
ल, प्रुफ छ? प्रुफ बिना तपाईँले बोल्नु पनि तपाईँ पनि गलत हो दाइ, एक किसिमले।
त्यही त भनेको, तिमी अरूको कुरा गर्दाखेरि सामाजिक कुरा पनि उठाउ न यार।
सुन्नु न, सुन्नु, सामाजिक सुन्नु न भाइ, तपाईँले एउटा उनीहरूको पर्सनल चोइसेस हो क्या, उनीहरू गएर बिहे गर्छु, उनीहरू सुते पनि, उनीहरू गएर होटलमा बसे पनि त्यो उनीहरूको चोइसेस हो क्या दाइ।
सुरज आइपुगेछ।
तपाईँको भनाइ भनेको चाहिँ उनीहरू होटल जाँदैछ, होटलमा गएर उनीहरूले गर्दैछ, यसरी तपाईँले त्यो एलिगेसन लाउनु भनेको तपाईँ आफै तपाईँको सोच, तपाईँको मेन्टालिटी के छ भन्ने कुराहरू त्यो मान्छेले बुझ्न सक्छ क्या दाइ, बुझ्नु भएन? त्यो कुरातिर नजाऊ क्या दाइ, त्यो कुरातिर नजाऊ। भोलि गएर सुन्नुहोस्, भोलि गएर तपाईँ 50 वर्ष पुग्नुहुन्न, तपाईँलाई चाहिँ 25 वर्षको केटी मन पर्ला, 30 वर्षको केटी मन पर्ला होइन? त्यो केटीले तपाईँसँग के भन्छ, घरमा गएर तपाईँसँग बस्छु भनेर मान्यो भने तपाईँलाई त्यो तपाईँको कुरा हो होइन?
ल ठिक छ त बेलबेन भाइ, सुन, अर्पण केसीले यही शब्द 4 वर्षदेखि बोलिरहेको थियो, तिमी कुन देशमा सुतिरहेको थियौ त?
मलाई थाहा थिएन दाइ, मलाई थाहा थिएन, टु बी अनेस्ट मलाई थाहा थिएन, मैले हेरेको थिइनँ, मैले हेरेको थिइनँ होइन?
थाहा थिएन? ल म नाम भनिदिन्छु, नाम लेख, कापीमा नाम लेख, कापीमा सामाजिक भड्काउ गर्ने मान्छे, जाति विषयमा कुरा गर्ने मान्छेको नाम लेख त, म नाम भन्छु, नाम लेख, नाम लेख, उसको भिडियो हेर्नु, अनि अरू सबैकोमा भिडियो बनाऊ, ल नाम लेख।
ल
एउटा त हाम्रो फ्यामिली प्रेम फरेभर भन्नेले यो जातीय कुरा गर्छ है, नाम लेख, फ्यामिली प्रेम फरेभर नाम होइन।
कसको रे?
अनि अर्को चाहिँ हाम्रो राईकी छोरी, उसले पनि यही जातीय कुरा गर्छ लाइभमा, त्यो पनि हेर्न जानु एकचोटि,
को राईको छोरीको?
सर्च गरौँ न, त्यहाँ नाम लेख न पहिला, म नाम दिँदै गर्छु।
ल ल म लेखौँ ल, दाइले भनेको मान्छु ल म होइन? तर सुन्नुहोस् दाइ होइन,
अनि अर्को चाहिँ हाम्रो अर्को समाजै एकदम भद्दा गर्ने हाम्रो टिकटक अध्यक्ष रामु खत्रीवटा, नाम लेख।
उसले के कस्तो खालको भिडियो बनाउँछ र?
कस्तो त्यहाँ हेर न, तिमी चेक गर न त्यहाँ। अनि हाम्रो उर्मिला दिदी होइन, त्यो नाम लेख।
सुन्नुहोस् दाइ, म
अनि त्यस पछाडि हाम्रो यो डेडमेन भन्ने, त्यस पछाडि हाम्रो वकिल टिकटकर, अनि हाम्रो सन्देश अर्याल, हाम्रो लुते कुकुर होइन, त्यस पछाडि को को छ केटाहरूको नाम भन त, नाम मलाई लेख त, कमेन्ट लेख त, सबैको विषयमा तिमी भिडियो बनाऊ त।
होइन यस्तो दाइ, यस्तो सुन्नुहोस्,
युके साइला आएर यस्तो छाडा बोल्छ होइन, साइला दाई यस्तो समाजमा अपच्य भाषा बोल्छ। अनि राज गुरुङ केटी जिस्काएर कुनै एउटा केटीलाई
सुन्नु दाइ, एउटा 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 कुरा मिसअन्डरस्ट्यान्डिङ यहीँ नै छ क्या दाइ, म भनिदिन्छु, कुरा क्लियर गरिदिन्छु। मान्छेहरूले छाडा बोल्ला, बोले होइन, ब्रान्डेड सुन्नुहोस् है, मान्छेहरूले छाडा बोल्छ, बोले त्यो कुरा सुन्नु न,
होइन, राज गुरुङ सुन, नाम लेख, राज गुरुङ होइन, त्यस पछाडि अर्को यहाँ नाम ओली किङ,
तपाईँले अब तपाईँले त्यो कुराहरूलाई चाहिँ कसरी भड्काउनु हुँदैछ मलाई थाहा भएन होइन। अब तपाईँको प्लान के हो भन्ने कुरा पनि मैले फेरि बिस्तारै बुझिरहेको होइन।
चक्रे हमालको जुन स्टेटमेन्ट हेरेको भिडियो गरेर चेक गर त, चक्रे हमाल होइन, नाम लेख। सम्पूर्णको विषयमा तिमीले एउटा भिडियो बनाऊ।
सुन्नु न, छाडा बोल्नु र दाइ छाडा बोल्नु र
शर्मिला वाइबा नेपालको ऋतु बस्नेत होइन, तिनीहरूको पनि भिडियो हेर्नु, पुण्य गौतमको पनि एकचोटि भिडियो हेर्नु।
सुन्नु न दाइ, तपाईँ अलिकति के भन्छ, तपाईँ कम्प्लिटली
देवी शेर्पा टिकटकमै नाङ्गिन्छ, पुरै कपडै खोलेर आउँछ, त्यो राम्रो हो त समाजमा?
ओहो कालुजी त
मैले त डिस्कनेक्ट गरिदिएँ। ओ कालो दाईको भाइरस आयो किन?
भाइलेसन आयो उहाँको चाहिँ त्यो अलिकति धेरै लाउडीमा बोलेर त्यस्तो आएको। म के भन्छु भने मान्छे सुध्रिनुपर्छ, ढिलो छिटो हुन्छ, तर पनि सभ्य नागरिक बन्यौँ।
सुन्नु न, अब कालु दाईसँग सरी टु से that, Kalu दाईले झनै कुरा यसलाई चाहिँ भड्काउनेतिर जानुभयो। सुन्नुहोस् है दाई, भइरहेको कुरालाई उहाँको कुरा सुन्यो भने चाहिँ, उहाँको कुरा सुन्यो भने चाहिँ यता नउतिको भनिन्छ। म के भन्छु भने कालु दाई, तपाईँले गरेको कुरा ठिक छ होइन, छाडा बोल
गेम लाउँदै गरौँ, गफ पनि गरौँ, किन अरू मान्छे आउँछन् क्या जोइनमा।
सुन्नु दाइ, तपाईँ आफै भन्नुहोस् ल दाइ, तपाईँ आफै भन्नुहोस् ल, कालु दाईले दिएको स्टेटमेन्ट तपाईँ आफै भन्नुहोस् र मैले दिएको स्टेटमेन्ट तपाईँ आफै भनिदिनुहोस् ल। ए के भन्छ?
यो विषयमा म के भन्न चाहन्छु भने तपाईँहरू दुईजना बोल्नुभयो, मलाई बोल्न पनि दिनु भएन। अहिलेसम्म मैले कतिचोटि हार गुहार गरेँ लाइभमा, बोल्न दिनुहोस् बोल्न दिनुहोस्, बोल्न पाइनँ। मैले भ्युवर्सलाई सोध्नुहोस्, तपाईँको मैले बोल्नै पाइनँ। तपाईँहरू दुईजना लागि पर्नु भएको छ, लागि परिनु भएको छ, मैले के बोल्ने? तपाईँहरू दुईजना कुल डाउन हुनुहोस् र अर्पण केसीसँगलाई पनि बोलाएर चाहिँ सम्झौतामा आउँ भन्ने कुरो पो लाग्छ त, हो कि
हो हो।
होइन? एक अर्कामा झगडा नगरौँ, गाली नगरौँ।
अब सुन्नुहोस् दाइ है, कालु दाईको कुरा सुन्यो भने कालु दाईको कुराले गर्दाखेरि त म पो नराम्रो देखेँ त यहाँ त, बुझ्नु भएन? हो कि होइन भन्नु त दाइ? मैले अब
त्यो पनि हो, अब मिल्नुपर्छ, झगडा गर्नुहुन्न, दुईतिर मिल।
मेबी अब दाईको कुरा के हो होइन, दाईको कुरा मैले के बुझेँ, मैले कालु दाईको कुरा मैले बुझिनँ होइन। कालु दाईले यो कुरालाई झनै अब अर्कै कुरातिर मोड्न उहाँको प्लान हो के, त्यो मलाई थाहा भएन। कालु दाई सरी टु से that होइन, तपाईँ एउटा बुझ्ने मान्छे हो भने एउटा बलिरहेको आगोमा होइन, झन् त्यो निभाउनु त कता हो कता, झनै अब त्यो आगो माथि पेट्रोल थप्ने काम तपाईँले गरिदिनु लाइक तपाईँको स्टेटमेन्ट यस्तो भयो क्या।
ओके, यो विषयमा छोडौँ, अर्पण केसीलाई जोइन गरौँ कि नगरौँ त? यो विषयमा चाहिँ हामी जाउँ न त, अब जाउँ, जोइन गरौँ।
ल गरौँ गरौँ गरौँ, जोइन गरौँ जोइन गरौँ जोइन गरौँ।
हामी कुल डाउनमा बोलौँ, हामी यस बोलौँ, हामी गाली गलोच नगरौँ, हामी प्रश्नको तेर्छौँ, प्रश्न के हो त्यस पछाडि मात्रै।
ल सुन्नुहोस् न, अर्पण केसीलाई म रेस्पेक्ट तरिकाले भन्छु ल, दाई तपाईँ भनेर भन्छु है, दाई तपाईँ भन्छु म।
ओके
अर्पण दाईलाई अर्पणले पनि भनेको कुरा म मानौँ ल, मैले भनेको पनि अर्पणले मान्नुपर्छ।
ओके, हामी मिल्नेतिर जाउँ न, झगडा नगरौँ।
ल ल जोड्नुहोस्, ल जोड्नुहोस्।
ल मैले गेम कट गरेँ, ओके गेम कट गरेँ, मैले जोइनतिर गएँ र अर्पणजीलाई तानौँ। ल अर्पण केसी खोइ खोइ त जिएमसीसँग थियो अघि, एकछिन हेर्दैछु मैले, नो भ्याकेन्सी भन्छ त, खोइ त अर्पण केसी।
ठिक छ, यो हामी गेम खेल्दै एउटा गेम लगाउँ खेलौँ अनि फेरि हेरौँ ल।
ल ठिक छ, हामी अर्पण केसीलाई जोइन गर्ने कि नगर्ने हामी भोटिङ गरौँ, गरौँ कि नगरौँ गाइजहरू? भोलि गएर लफडा पऱ्यो भने, गाली बेचेको भयो भने ए ब्रान्डेडले गरेको भन्ने हुन्छ। उहाँलाई पनि मैले भनिसकेको छु बिलबिनजीलाई कि गाली गलोच नगर्नु, राम्ररी बोल्नु होइन, रमाइलो गर्नु, इन्टरटेनमेन्ट गर्नु भन्नेतिर मैले जान्छु है, होइन?
अब सबै यहाँ सुन्नुहोस्, हेर्ने मान्छेले सबैजनाले भनिरहेछ होइन, कालु दाईले भनेको कुराहरू सबै कुराहरू त्यो उहाँले अर्कै तरिकाले गरेको छ भनेर मलाई कमेन्ट गरिरहेछ होइन। मैले गरेको कुरा उहाँले भन्नुभयो, एउटा तिमी एकजनाले कुरा गरेको पाँचजना हुँदाखेरि पाँचजनाले नै सही हो भन्दाखेरि मात्र सही हुन्छ भन्दाखेरि यहाँ हजार सयजनाले तपाईँले कुरा गरेको सही छ सही छ भनेर भन्ने मान्छे पनि छ नि त यहाँ, छैन त दाइ?
ल ठिक छ, ओके। अर्पण केसीसँग यो गेम पछाडि हाम्रो जोइन हुन्छ नै। म पानी पनि लिएर आउँछु, पिउने पानी म राति म पिउँछु होइन, तर झगडा नगर्नु, हामी नेपाली दाजुभाइहरू सबैजना मिलौँ होइन, सबैजना मिलेर अगाडि जाउँ न, अगाडि बढौँ।
मैले भन्नु खोजेको त्यही नै हो क्या होइन।
ओके।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला।